आजको टपिक रहेको छ च्याप्टर 8 मा रहेको मुना 정보 높임말과 반말, यो आदरपूर्ण भाषा र ठाडो भाषा सम्बन्धित भिडियो ल्याइसकेको छु। त्यसै गरी यो 한국어에는 भनेको छ कोरियन भाषामा चाहिँ 높임말 존댓말 भनेको छ, यो आदरपूर्ण भाषा र 반말 있습니다 भनेको छ, यो आदरपूर्ण भाषा र ठाडो भाषा छ भनेको छ है। कोरियन भाषामा चाहिँ यो 높임말 존댓말 भनेको आदरपूर्ण भाषा र 반말이 있습니다 भनेको छ, यो ठाडो भाषा चाहिँ छ भनेको छ है। 높임말은 भनेको छ, 높임말은 भनेको यो आदरपूर्ण भाषा चाहिँ 자신보다 भनेको छ आफूभन्दा, 나이가 많거나 भनेको छ उमेरले धेरै वा 지위가 높은 भनेको छ पद उच्च, 사람에게 भनेको मानिसलाई, 사용하며 भनेको प्रयोग गर्ने गर्दछन् भनेको छ है। यो 높임말은 자신보다 나이가 많거나 지위가 높은 사람에게 사용하며 भनेको छ। यो आदरपूर्ण भाषा चाहिँ आफूभन्दा उमेर धेरै वा पद उच्च भएको मानिसलाई यो प्रयोग गर्ने गर्दछन् भनेको छ है। 반말은 भनेको छ यो ठाडो भाषा चाहिँ 나이가 작은 भनेको छ, 나이가 작은 भनेको उमेरले सानो, सारामेगे भनेको मानिसलाई, 사용합니다 भनेको प्रयोग गर्छन् अरे। यो ठाडो भाषा चाहिँ उमेरले सानो मानिसलाई प्रयोग गर्छन् भनेको छ है। 그러나 तर, 자신보다 भनेको छ आफूभन्दा, 나이가 적어도 भनेको छ उमेरले सानो पनि, 처음 만나다 भनेको छ पहिलोपटक भेटेको, 사람이나 भनेको छ मानिस वा 가깝지 않은 भनेको छ नजिकको नभएको, 가깝지 않은 भनेको नजिकको नभएको, 사람에게는 भनेको मानिसलाई चाहिँ, 상대방이 भनेको छ दोस्रो पक्ष अथवा दोस्रो व्यक्ति, 존중하는 भनेको छ सम्मान गर्ने, 의미로 भनेको छ अर्थद्वारा, यो 의미로 भनेको अर्थद्वारा, 높임말은 भनेको छ यो 높임말은 यो आदरपूर्ण भाषा चाहिँ यो 사용하는 भनेको प्रयोग गर्ने, 것이 भनेको कुरा, 좋습니다 भनेको छ, 좋습니다 भनेको राम्रो गर्छन् अरे, राम्रो ठान्छन् अरे। 자신보다 भनेको छ 그러나 자신보다 भनेको आफूभन्दा सानो पनि अरे, 처음 만나다 भनेको छ पहिलोपटक भेटेको, 사람이나 भनेको मानिस वा 가깝지 않은 भनेको छ नजिकको नभएको, 사람에게는 भनेको छ मानिसलाई, 상대방은 존중하는 भनेको छ यो दोस्रो पक्ष सम्मान गर्ने, यो 의미로 भनेको अर्थद्वारा, 높임말은 사용하는 भनेको छ यो आदरपूर्ण भाषा प्रयोग गर्ने, 것이 좋습니다 भनेको कुरा राम्रो छ अरे है, 것이 좋습니다 भनेको कुरा राम्रो छ भनेको छ। 최근에는 भनेको छ आजभोलि चाहिँ, 직장에도 भनेको छ यो कार्यालयमा पनि, 자신보다 भनेको आफूभन्दा, 어리거나 भनेको सानो वा 지위가 낮은 भनेको छ पद सानो, 사람에는 भनेको मानिसलाई, 높임말은 사용하는 경우가 많습니다 भनेको छ। यो आजभोलि चाहिँ यो कार्यालयमा पनि यो आफूभन्दा सानो वा 지위가 낮은 भनेको पद सानो अथवा पदले कम भएको मानिसलाई, 사람에게 भनेको मानिसलाई, 높임말은 사용하는 भनेको छ यो आदरपूर्ण भाषा प्रयोग गर्ने, 경우가 많습니다 भनेको छ अवस्था धेरै छ अरे। यो 한국어로 भनेको छ कोरियन भाषाद्वारा, 말할 때는 भनेको छ बोल्ने बेला चाहिँ, 대화 상대방이나 भनेको छ यो वार्तालाप दोस्रो पक्ष वा 대화 상황 भनेको छ यो वार्तालाप, 상황 भनेको अवस्था, 상황 भनेको अवस्था, 따라 भनेको अनुसार, यो दोस्रो पक्ष अरे, दोस्रो पक्ष अनुसार 높임말 भनेको आदरपूर्ण भाषा र 반말은 भनेको छ ठाडो भाषा, 잘 구별해서 भनेको राम्रो छुट्याएर, 구별해서 भने 구별하다 भनेको छुट्याउनु, 구별해서 भनेको राम्रो छुट्याएर, 사용해야 합니다 भनेको छ प्रयोग गर्नु पर्दछ भनेको छ है। 그렇지 않으면 भनेको छ त्यसो गर्यो भने अरे, त्यसो गर्यो भने साङदेबाङुल भनेको छ दोस्रो पक्ष, फुलफेन हागे भनेको छ असहज गरी हाल्सु सुविधा भनेको गर्न सकिन्छ। त्यसो गर्यो भने अरे दोस्रो पक्ष यसलाई अरे फुलफेन हागे हाल्सु सुविधा असहज हुने गरी गर्न सकिन्छ भनेको चाहिँ। यो हानफेन भनेको अर्कोतर्फ, छासिन बोधा भनेको आफूभन्दा, नाइगा मान्नादो भनेको छ उमेरले धेरै पनि, खाजोका खाची भनेको छ परिवार जस्तै, आजु खाकाउन भनेको छ आजु खाकाउन भनेको धेरै नजिकको, ख्वान रामेन भनेको सम्बन्ध भएको, फानमारुल भनेको सम्बन्ध भएको, फानमारुल भनेको ठाडो भाषा, साङ हागिदो हाम्निदा भनेको छ ठाडो भाषा प्रयोग गर्ने पनि गर्दछन् भनेको छ। यो अर्कोतर्फ अरे आफूभन्दा उमेरले धेरै पनि परिवार जस्तै यो धेरै नजिकको सम्बन्ध भयो भने ठाडो भाषा प्रयोग गर्ने पनि गर्दछन् भनेको छ है। तारिना भनेको छ छोरी वा आदुरी भनेको छोराले, फुमोनिम के भनेको छ अभिभावकले, फानमारुन भनेको छ ठाडो भाषा, हानुन बोल्ने, खसुल सुके भनेको छ सजिलै गरी यो बोल्ने कुरा सजिलै गरी, थुरुल्सु इत्नुन भनेको छ सुन्न सकिने, खद्दो भनेको कुरा पनि, यी तेमुने हाम्निदा भनेको छ यो कारणले पनि हो अरे, अथवा छोरी वा छोराले अभिभावकलाई यो ठाडो भाषा बोल्ने कुरा सजिलै गरी सुन्न सकिने कुरा पनि यो तेमुने हाम्निदा भनेको चाहिँ यो कारण हो अरे। जस्तै त्यसै गरी यी ओएदो खाची भनेको छ यो बाहेक उस्तै, नोफी मालगा भनेको छ यो उच्च आध्यात्मिक भाषा र यो फानमारुन भनेको छ ठाडो भाषा चाहिँ छोन्जुङ ए भनेको छ सम्मान गर्ने, सम्मान गरेको, छङ्दो पुन्मारा भनेको छ जति मात्र, इनारा भनेको नभएर, छिनमालगामै भनेको छ घनिष्ठ भएको अथवा आत्मीय भएको, छङ्दो भनेको छङ्दोरुल भनेको जति, थुरनेनुन भनेको छ थुरनेनुन भनेको प्रकट गर्ने, छुङ्यो हानुन भनेको छ हानुन भनेको महत्त्वपूर्ण अथवा एखाल हाम्निदा भनेको छ भूमिका खेल्छ भनेको छ है।